यहाँनिर चाहिँ पानी खोला यहाँ अब चाहिँ बाढी आयो भने यहीँ निस्किने रहेछ, पुष्टि भएको छ। यो खोलालाई अलिकति यतातिर डाइभर्ट गर्यो भने त्यहाँ सजिलै चाहिँ यता गर्न सकिन्थ्यो होला भन्ने पनि कुरा हो, तर त्यो हुन सकेको छैन। हिजो यहाँ माथिसम्म छुने गरी पानी थियो, यहाँ बाहिर नै उछिटिने गरी यता आउला जस्तो थियो। खोलाको कटानलाई नियन्त्रण गर्नका लागि यहाँ मासतिरपट्टि यहाँ देखिरहनु भएको छ सबैभन्दा माथि यो क्षेत्रमा चाहिँ अहिले जाली लगाइँदैछ। हाम्रो म्याक्स दाईको टिम छ यहाँ र यो केराको रुख नजिकै चाहिँ अत्यन्त ठुलो खाल्डा परेको जस्तो अवस्थामा छ र यसले गर्दाखेरि पनि त्यहाँनिर अहिले श्रमदान बाट चाहिँ ग्याबिन जाली लगाइँदैछ। आज बिदाको दिन त होइन, तर पनि यो आकस्मिक श्रमदान भएको छ दर्शक महानुभाव। यहाँ हाम्रो माइला दाइलाई चाहिँ खोलाले बगाइरहेको अवस्था छ यहाँ है। भन्दा पनि चाहिँ अहिले यसरी धरानमा श्रम र धरानको विकासको लागि यसरी जुटिरहेका छन् धराने यी हातहरू। दर्शक महानुभाव, म यो जानकारी दिँदैछु आज एसडिएस रक गार्डनमा। हेर्नुहोस् त ल, हाम्रो माइला दाइलाई बगायो खोलाले, निकै तल पुऱ्यायो। जोखिम छ है खोलामा काम गर्नु भन्ने कुरा हो यो। यहाँले देखिरहनु भएको छ मानव साङ्लो बन्यो अब चाहिँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु र यहाँहरूलाई म आज विशेष गरेर चाहिँ यो दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ यहाँ चाहिँ यो सर्दो हाइड्रो पावर यहाँ ठ्याक्कै देखिरहनु भएको छ। यसको ठ्याक्कै अपोजिट यहाँनिर चाहिँ यस्तो पाल परिसकेको छ। यहाँनिर चाहिँ पानी खोला यहाँ अब चाहिँ बाढी आयो भने यहीँ निस्किने रहेछ, पुष्टि भएको छ। किनभने यत्रो भङ परेको छ यहाँ। यहाँ हामी यहाँ चाहिँ यसरी हिँड्थ्यौँ, यहाँबाट पारी तर्थ्यौँ। यहाँले देखिरहनु भएको छ यहाँनिर एउटा ठुलो ओढार परेको रहेछ। अहिले त्यताबाट पनि पानी निस्किरहेको छ। यो सिमेन्ट राखिएको अथवा के हो यो, यो अत्यन्त उच्च जोखिममा रहेछ यतिखेर। आज अलिकति कम छ पानी। हिजो यहाँले देखिरहनु भएको अत्यन्त ठुलो पानी भेलबाढी थियो, आज त्यस्तो छैन दर्शक महानुभाव, केही कम छ तर पनि तर्न सक्ने अवस्था त छैन। र हुन त यहाँ सर्दु खर्दु निसाने तिनवटा खोला र अरू सासाना खोल्साहरू पनि मिसिएका छन्। यसले गर्दा अत्यन्त ठुलो खोला यो पटक आएको छ दर्शक महानुभाव। मितेरी पुलको अवस्था हेर्नुहोस् त यस्तो छ। अत्यन्त मजाले यो पल्लोपट्टिको दुईवटा संरचना आएर यसरी जोडिएका छन् र त्योसँगै तपाईँको कस्तो छ भने अब यो बन्ने क्रममा छ, तर पनि यो बर्खाले गर्दा निकै ठुलो समस्या सृजना गरेको छ दर्शक महानुभाव। र यो सर्दो हाइड्रो पावरलाई यहाँबाट क्षति गर्न सक्ने सम्भावना देखियो र यो यहाँनिर पाल परिसकेको छ। यतिखेर यहाँले हेरिरहनु भएको छ भने विशेष गरेर तर्क दाइलाई म अनुरोध गरेँ, यहाँ यत्रो ठुलो भङ परिसकेको छ, यहाँ मुनि नै देखिन्छ पल्लोपट्टि खोलाको पाल, हेर्नुहोस् त यस्तो अवस्था भएको छ। र म यहाँलाई उकालो लिएर जाँदैछु। आज यहाँनिर धेरै मानिसहरूको श्रमदान छ अहिले र यो एसडिएस रक गार्डनको माथिल्लोपट्टिको भागबाट खोलाको भेल पस्ने सम्भावना देखियो। किनभने त्यसले गर्दाखेरि चाहिँ आज श्रमदाताहरू थुप्रै हुनुहुन्छ। मेयर हर्क साम्पाङ, यो अगाडिको भिडियोमा पनि मैले यहाँलाई जानकारी गराएको थिएँ, मेयर हर्क साम्पाङ आफै सक्रिय रूपमा श्रमदान गरिरहनु भएको छ र यसले गर्दाखेरि म यहाँलाई के भने अहिले धरान श्रमदानबाट निकै अगाडि बढिरहेको छ। यो जुन दृश्य हो मितेरी पुलको, र अब यो पारिपट्टिबाट जुन खोलालाई अलिकति कटाउने कुरा पनि भइरहेको होला सायद, त्यसले गर्दा निकै सहज पनि भएको छ। र यो झाँक्री दह यहाँ पनि माथिबाट निकै बाढी पुरिएको रहेछ, यहाँ देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भने यसरी चाहिँ माटोहरू माथिबाट झरेका छन्। जुन यो झाँक्री दह पनि निर्माणको क्रममै रहेको छ र यतिखेर रामदाई चाहिँ आउनु भएको छैन झाँक्री दह। र यो क्रममा यता पानीको बहाव यस्तो छ। पारीको दृश्य हेर्नुहोस् त दर्शक महानुभाव, यति धेरै श्रमदाता हुनुहुन्छ यतिखेर, यो श्रमदान चलिरहेको छ यतिखेर। मेयर हर्क साम्पाङ आफै अहिले श्रमदानमा जुटिरहनु भएको छ। यति धेरैको साथ छ दर्शक महानुभाव यतिखेर यहाँ।
निकैजना अहिले श्रमदानमा हुनुहुन्छ र केही सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। र यो खोलालाई अलिकति यतातिर डाइभर्ट गर्यो भने त्यहाँ सजिलै चाहिँ यता गर्न सकिन्थ्यो होला भन्ने पनि कुरा हो, तर त्यो हुन सकेको छैन। हिजो यहाँ माथिसम्म छुने गरी पानी थियो, यहाँ बाहिर नै उछिटिने गरी यता आउला जस्तो थियो। यहाँले देखिरहनु भएको छ यति धेरैजना श्रमदाताहरू हुनुहुन्छ। यो दृश्य हाम्रो म्याक्स दाईको टिम ग्याबिन लाउँदैछ यहाँ माथितिर। ल हेर्नुहोस् त, ओहो ल, खोला अत्यन्त ठुलो उर्लिएर आएको छ। दर्शक महानुभाव, एसटिएस रक गार्डन बचाउनका लागि यसरी यो ग्याबिन जाली पल्टिएको अवस्था छ, यहाँले देखिरहनु भएको छ। मासतिरको जाली निकै ध्वस्त भएका छन् र लगभग लगभग अहिले सयौँजना जति चाहिँ श्रमदाताहरू हुनुहुन्छ। उहाँहरूले खोलाको कटानलाई नियन्त्रण गर्नका लागि यहाँ मासतिरपट्टि यहाँ देखिरहनु भएको छ सबैभन्दा माथि यो क्षेत्रमा चाहिँ अहिले जाली लगाइँदैछ। हाम्रो म्याक्स दाईको टिम छ यहाँ र यो केराको रुख नजिकै चाहिँ अत्यन्त ठुलो खाल्डा परेको जस्तो अवस्थामा छ र यसले गर्दाखेरि पनि त्यहाँनिर अहिले श्रमदान बाट चाहिँ ग्याबिन जाली लगाइँदैछ। आज बिदाको दिन त होइन, तर पनि यो आकस्मिक श्रमदान भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यसरी श्रमदानले अगाडि बढिरहेको अवस्था हो। तर यो बेलामा एउटा विषयले चर्चा, जुन चर्चा तपाईँहरूलाई मैले अरू भिडियोहरूमा पनि भन्ने गरेको छु, जस्तै पछिल्लो समय धरानमा सञ्जिता धमला को एउटा प्रकरण सुरु भएको छ। यो प्रकरणले गर्दा धरानलाई अलिकति अर्कै तरिकाले चाहिँ एउटा त्यो मोडमा पुर्याएको छ, त्यो विवादमा पुर्याइरहेको छ, त्यो चरम विवाद देखिन्छ। त्यसले गर्दा म के भन्न चाहेँ भने त्यस्तो कुराभन्दा पनि यी यस्ता कुराहरूमा अलिकति चाहिँ हामी जुट्नुपर्छ भन्ने लाग्छ। र किनभने यो संरचना बगरमै बनेको यो संरचना त्यो जोखिम त छ र यो जोखिम न्यूनीकरण गर्नका लागि तपाईँ हामी सबै लाग्नुपर्छ। र त्यो एउटा व्यक्तिको पछि र एउटा त्यो अवस्थामा चाहिँ जुन तरिकाले चाहिँ मैले देखिरहेको यो चाहिँ गलत नै हो भन्छु म। र यहाँ अहिले यसरी मेयर हर्क साम्पाङ आफै ढुङ्गा बोकिरहनु भएको छ र यो ढुङ्गा पारी तार्नका लागि उहाँले दिँदै हुनुहुन्छ र खोलालाई अलिकति डाइभर्ट गर्ने प्रयास पनि भएको होला यहाँ, किनभने यो खोला डाइभर्ट भयो भने चाहिँ अलिक सजिलै तरिकाले चाहिँ पल्लोपट्टि ढुङ्गा लान सकिन्थ्यो होला भन्ने मलाई लाग्छ। यहाँ मासतिर देखिरहनु भएको छ। यदि बाई the way यो खोलाले अहिले बगायो भने यस्तो ठुलो ढुङ्गा पनि लगिँदैछ अहिले त्यहाँ दर्शक महानुभाव। यहाँ सचेत धराने समूहको यो टोली त्यसै पनि बलियो छ यो टोली। यस्तो खोलामा यति धेरैजनाको श्रमदान। ल यहाँ हेर्नुहोस् त, यहाँ उहाँहरूले ढुङ्गा बोकिरहनु भएको छ। यो निकै ठुलो ढुङ्गा पल्टाइएको छ। यो ढुङ्गा गल लगाएर नै पारी पुर्याउने योजनामा हुनुहुन्छ उहाँहरू। र यतिखेर मेयर हर्क साम्पाङ यहाँ मासतिरबाट चाहिँ खोलालाई डाइभर्ट गर्नुपर्ने कुरा हो कि जस्तो मलाई लागिरहेको छ। यहाँ अहिले उहाँ यसरी उभिरहनु भएको छ र यतातिर एउटा ढुङ्गा यसरी लडाइरहनु भएको छ उहाँहरूले। श्रमदाताहरूको यो सक्रियता, श्रमदानको यो निरन्तरता र श्रमदानको यो अभियानले धरान निकै अघि बढेको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव। यहाँ मेयर हर्क साम्पाङ खोला तार्ने अथवा तर्ने प्रयासमा हुनुहुन्छ। उहाँ पारी पुग्नु भएको छ र अहिले यो खोलालाई डाइभर्ट गर्नुपर्ने कुरा होला सायद अलिकति। त्यसो भयो भने यो ठाउँबाट ढुङ्गाहरू सजिलै लान सकिन्छ। निकै खोला डाइभर्ट भइसकेको अवस्था छ। यहाँले देखिरहनु भएको छ यति धेरैजना हुनुहुन्छ आज श्रम अभियानमा। यहाँ हाम्रो माइला दाइलाई चाहिँ खोलाले बगाइरहेको अवस्था छ यहाँ।
यसरी बगाउँछ खोलाले। खोला साँच्चै हेर्दा त्यस्तो खासै देखिन्न, तर अत्यन्त जोखिम छ। यहाँ उहाँ एउटा ढुङ्गा कोट्याउँदै हुनुहुन्छ। यतिखेर मेयर साहब पनि यहाँ बग्दै आउँदै हुनुहुन्छ। निकै गाह्रो छ। यो दृश्य एसडिएस रक गार्डनको माथिल्लोपट्टि चिल्ड्रेन पार्क हो। दर्शक महानुभाव, चिल्ड्रेन पार्कलाई जोगाउनका लागि अहिले यसरी मेयर सहित लागिरहनु भएको छ। यहाँबाट बगायो भने चाहिँ गाह्रो हुन्छ। ओहो, बगाउँदैछ खोलाले यसरी। ल हेर्नुहोस्, पानीको फोर्स अत्यन्त तीव्र छ अहिले, अत्यन्त वेग ठुलै छ। यसरी थुप्रैजना श्रमदानमा हुनुहुन्छ, तर ढुङ्गा चाहिँ अलिकति एउटा हेर्दा हेर्दै एउटा जाली लगाइसकिएको रहेछ दर्शक महानुभाव माथि। कति छिटो लगाइसक्यो एउटा जाली। म्याक्स दाईको टिम छ यहाँ जाली लगाउने, यहाँलाई म देखाउँ। यहाँ एउटा जाली लागिसकेको छ दर्शक महानुभाव। मुख्य जहाँ चाहिँ कटान हुने जोखिम हुने ठाउँमा त्यहाँनिर चाहिँ एउटा जाली लागिसकेको छ। आज 10वटा जाली लाउने भन्ने कुरा छ यहाँ। धेरैजना श्रमदाता आउनु भएको छ। यतिखेर मेयर हर्क साम्पाङ यहाँ यता एउटा भङ्गालो तरेर यतातिर आउनु भएको छ। यो ढुङ्गा पास गर्दै हुनुहुन्छ। हेर्दा हेर्दै जाली लगाइँदैछ, केही जालीहरू यसरी लगाइँदैछ दर्शक महानुभाव। यसरी ढुङ्गा कलेक्सन हुँदैछ। यो ढुङ्गा साँच्चै भन्नुपर्दा सङ्कलन खोलामा आएर बगेको त छ, तर यो ढुङ्गालाई कलेक्सन गर्न सकिने, सङ्कलन गर्न सकिने अवस्था अझै छैन। अत्यन्त तीव्र वेग छ खोलाको। हुन त खोला आज बाढी त आएको छैन, त्यो हिसाबमा अलिक घट्दो क्रममै छ हिजोको तुलनामा।
र यहाँले देखिरहनु भएको छ यो जोखिम छ र यो जोखिमको क्रममा यसरी जोखिमसँगै उहाँले चाहिँ काम गरिरहनु भएको छ र श्रमबाट यसरी काम भइरहेको हो। दर्शक महानुभाव, म यहाँलाई यो दृश्य देखाइरहेको छु। यति जोखिमपूर्ण तरिकाले काम गर्नुपर्ने अवस्था र बाध्यता सिर्जना भएको छ यो पटकको बाढीले। र धरानको सर्दुको बाढीको कटानबाट यो अवस्था सिर्जना भएको छ। र यतातिर म अरू पनि देखाउँ यहाँहरूलाई। यो तल्लोपट्टि जुन खोला किनारमा बनेका यी कटेजहरू छ, ती कटेजहरू पनि अत्यन्त उच्च जोखिममा छन्। अब यही हिसाबमा फेरि पनि ठुलो बाढी आयो भने यो ढुङ्गाबाट ठोकेर यो मितेरी पुलको ठ्याक्कै पिल्लर राखेको ढुङ्गादेखि यता निकै राम्रै ठाउँ थियो। ती ठाउँहरू आज चाहिँ हेरि नसक्ने अवस्थामा खोलाको बगरमा परिणत भएको छ। र त्यो बगरमा परिणत भएको यो खोला छ जुन, त्यो क्षेत्रमा चाहिँ अझै पनि जोखिम उस्तै छ। र यो अहिले मितेरी पुलको ढुङ्गा निकै अग्लो देखिन्थ्यो र गहिरो पनि थियो त्यो। र अहिले यहाँले देखिरहनु भएको छ यो ढुङ्गा क्लियर पखालिएको छ खोलाले। खोलाको बहाव र खोलाको जुन फोर्सले गर्दा आज यो ढुङ्गा यस्तो अवस्था देखिएको छ। र त्योसँगै ढुङ्गा माथिको जुन पिल्लर छ त्यो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। र यदि यो ढुङ्गा बग्नु पर्यो, यो ढुङ्गा चाहिँ सर्नु पर्यो अनि मात्रै भत्किन्छ, नत्र भने यो ढुङ्गा भत्किने अवस्था छैन। अत्यन्त बलियो ढुङ्गा हो, ढुङ्गालाई ड्रिल गरिएर बनाइएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो असम्भव हो दर्शक महानुभाव। त्यसैले म यहाँलाई के भने मितेरी पुलको काम अब तीव्र गतिमा नै हुनेछ र अब सम्भवतः यहाँ बिचमा जोड्ने क्रम पनि हुने होला भन्ने मलाई लागिरहेको छ भने यो यतातिर यहाँले देखिरहनु भएको चाहिँ यो चिल्ड्रेन पार्कको यो क्षेत्र चाहिँ अझै पनि यहाँ तल्लोपट्टि जुन यो क्षेत्र देखिरहनु भएको छ, यो क्षेत्रमा पनि चाहिँ खोलाले बाहिर हान्यो भने समस्या हुनसक्छ र भत्किने सम्भावना हुन्छ। त्यसैले म के भन्छु भने अलिकति यो खोलाको यो पछिल्लो अवस्था अत्यन्त जोखिम नै छ। यसरी कमिला जसरी मानिसहरू आज खोलाबाट यसरी ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ र उहाँहरूले जाली लाउँदै हुनुहुन्छ, खोला जोगाउनका लागि भइरहेको यो प्रयास र पहल हो दर्शक महानुभाव। मेयर हर्क साम्पाङ आफै यसरी अहिले खोलामा खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। यहाँ पर देखिरहनु भएको छ दिदीबहिनीहरू आफै यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू काँधमा बोकेर चाहिँ हातेमालो गर्दै यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ नि, यो को महिला को पुरुष भन्दा पनि चाहिँ अहिले यसरी धरानमा श्रम र धरानको विकासको लागि यसरी जुटिरहेका छन् धराने यी हातहरू। दर्शक महानुभाव, म यो जानकारी दिँदैछु आज एसडिएस रक गार्डनमा। हेर्नुहोस् त ल, उहाँहरूले यसरी बोकिरहनु भएको छ, यसरी उहाँहरूले ढुङ्गा बोकेर श्रम गरिरहनु भएको छ। वास्तवमा एउटा चाहिँ सराहनीय काम हो भन्ने गर्छु म यहाँहरूलाई, किनभने यो अहिले उहाँहरूले यहाँ खोइ के को लागि हस्ताक्षर पनि गर्दै हुनुहुन्थ्यो। यतिखेर मेयर साहब आफै खोलामा यसरी त्यहाँ ढुङ्गा केही पक्रिएका छन्, ती ढुङ्गाहरू चाहिँ किनारा लाउँदै हुनुहुन्छ। माछा खोजे जस्तै गरी ढुङ्गा खोज्दै हुनुहुन्छ र यसरी आज ढुङ्गा सङ्कलन गरेर श्रमदान भइरहेको यो दृश्य यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। निकै ठुलो ढुङ्गा पक्रिएको छ यतिखेर, तर त्यो खोलाको बहावले बगाइहाल्दो रहेछ। त्यसैले पनि चाहिँ यो दुई तिनजनाले पक्रेर लाँदै हुनुहुन्छ। त्यो लग्यो त्यो ढुङ्गा।
निकै धेरैजनाको उपस्थितिमा अहिले श्रमदान भइरहेको छ दर्शक महानुभाव। र हेर्दा हेर्दै म्याक्स दाईको टिमले निकै जाली लगाइसकेको अवस्था छ र यतातिर हाम्रो हर्क दाई खोलामा हुनुहुन्छ। सचेत धराने समूहका सक्रिय उहाँ चाहिँ संरक्षक हुनुहुन्छ। उहाँ अत्यन्त धेरै खटिरहनुहुन्छ धरानको विकास र समृद्धिको लागि र बेला बेला उहाँको विचारहरू पनि म यहाँ समक्ष राख्ने गर्दछु। दर्शक महानुभाव, एउटा धरानको विकास र समृद्धिका लागि अहोरात्र खट्ने अत्यन्त सक्रिय युवा हर्कराज लिम्बू। निकै ठुलो पानीको बहाव छ। यो पानीको बहावले यसरी मान्छेलाई हुर्याउने गर्छ। हाम्रो माइला दाईलाई बगायो खोलाले, निकै तल पुऱ्यायो। जोखिम छ है खोलामा काम गर्नु भन्ने कुरा हो यो। अत्यन्त फोर्स छ पानीको। उहाँलाई निकै मिटर तल बगायो। र यतिखेर हाम्रो प्रसाद राई पनि यो पानीभित्रै। गाह्रो छ अहिले। यस्तो अवस्थामा चाहिँ श्रमदान भइरहेको छ। जोखिम र गम्भीर आफ्नो ठाउँमा छ। अहिले मेयर हर्क साम्पाङलाई समेत खोलामा यता आउन निकै मुख्य भङ्गालै परेको छ। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ वारीबाट पारी चाहिँ लगिँदैछ ढुङ्गा। यहाँले देखिरहनु भएको छ, मानव साङ्लो बन्यो। अब चाहिँ मुख्य बहाव क्षेत्रमा अहिले प्रसाद राई र हर्क साम्पाङ, मेयर हर्क साम्पाङ हुनुहुन्छ। नमस्ते। यसरी ढुङ्गा उचाल्दै त्यहाँ तल डोरी सेपको लागि अथवा त्यसलाई सुरक्षाको लागि पनि डोरी टाँगिँदैछ। अब अहिले यहाँ देखिरहनु भयो मेयर हर्क साम्पाङ अहिले बिच भङ्गालो खोलाको बिचैमा हुनुहुन्छ, मुख्य बहाव क्षेत्रमै। र समुद्रको गहिराइमा मोती टिपिन्छ भने जस्तै खोलाको गहिराइबाट ढुङ्गा टिपिँदैछ अहिले यहाँ। र यो खोला सिधै पल्लोपट्टि ठोकिएको थियो भने अहिले चाहिँ निकै ओह्र आइसकेको अवस्था छ। यो यसलाई खोलालाई थोरै डाइभर्ट गरिएको जस्तो देखिन्छ यहाँ, किनभने पल्लोपट्टिको बहाव अलिक कम छ अहिले। र यतातिर हाम्रो सन्तोष दाई, म्याक्स दाई धमाधम जाली लाउँदै हुनुहुन्छ। हेर्दा हेर्दै निकै धेरै जाली लगाइसकेको अवस्था छ। यहाँले देखिरहनु भएको छ, निकै छिटो जाली लाग्यो। अहिलेसम्म मैले हेर्दाखेरि दुई तिनवटा जति जाली लागिसकेको अवस्था छ। र अब यो तल्लोपट्टि यो सेतो ढुङ्गाको छेउमा चाहिँ तपाईँको हाम्रो त्यहाँ मणि दाई उभिरहनु भएको छ। त्यहाँ त्यो क्षेत्रमा चाहिँ अब जाली लायो भने चाहिँ पक्कै पनि त्यो क्षेत्र निकै धेरै नै सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ। हेर्दा हेर्दै यसरी तटबन्ध निर्माण हुँदैछ दर्शक महानुभाव, एसटिएस रक गार्डनको लागि। र अरू यहाँको बारेमा अरू पनि जानकारी निरन्तर दिने नै छु।
पछिल्लो भिडियोहरू पनि अपलोड गर्ने नै छु भन्दै आज जुन एउटा जोखिमपूर्ण तरिकाले यसरी श्रमदाताहरू श्रमदानमा जुटिरहेको यो दृश्य यहाँलाई म अहिले देखाएँ। र तल देखिएको यो चिल्ड्रेन पार्क, बच्चाहरू खेलिरहेको यो ठाउँ आज असुरक्षित भएको छ र यो बाटो चाहिँ बाढी बाई the by यो डाँडा यो बच्चा खेलिरहेको ठाउँबाट चाहिँ पस्यो र कटान भएर पस्यो भने एसडिएस रक गार्डन अत्यन्त उच्च जोखिममा छ। त्यसैले गर्दा दर्शक महानुभाव, यो एसडिएस रक गार्डन जोगाउनका लागि आज मेयर हर्क साम्पाङको नेतृत्वमा यसरी जोखिमपूर्ण अवस्थामा खोलामा चाहिँ अहिले श्रमदान भइरहेको म यहाँलाई जानकारी गराएँ। र यता हेर्दा हेर्दै जाली लगाइसकिएको छ, यहाँले देखिरहनु भएको छ जाली यसरी लाग्दैछ। र यिनै विषय र प्रसङ्गहरू फेरि पनि यहाँहरू समक्ष राख्नेछु र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यो ठाउँको बारेमा थप अर्को भिडियोमा पनि जानकारीका साथ उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।